दर्शन देऊ हामीलाई भन्दैमा माने।
दर्शन देऊ हामीलाई भन्दैमा माने।
महाराज परीक्षितलाई शुकदेवले बताउनु भयो, पुर्याउन आएको बसे। महाराज परीक्षितलाई शुकदेवले बताई बक्स्यो। बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा अब साक्षात्कार भगवान नारायण पृथ्वी मण्डलबाट जब यसरी नारायणी भगवती जगदम्बा भुवनेश्वरीले ब्युजाइदिनु भयो र ब्युजाइ बक्सेपछि उहाँ ब्युजाउनु भयो। ब्युजिसकेपछि मधु र कैटभले गुनासो गरिरहेको बेलामा झ्याप्प गएर परमात्माले गएर, ए मधु र कैटभ, तिमीहरूको अगाडि यो ब्रह्माजी पहिला जन्मिएको हो, तिमीहरू यसमा झगडा नगर भन्दा तैँले भन्दा हुन्छ भन्छन् ल भगवान्लाई, मैले भन्दा नभए कसले भन्दा हुन्छ त नि। यहाँ पर्यो कृति घम सङ्ग्रामको लडाइँ लड्दा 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 कति वर्ष लडाइँ गर्नुभयो भगवान विष्णु र मधु कैटभ? पञ्चवर्ष सहस्राणी बाहु प्रणो विभु भनेर पढ्यो कि उहिले उहिले कि बिर्स्यो छ? बुढाबुढालाई थाहा छ, अरूलाई के हो नि भनेको। पञ्चवर्ष सहस्राणी बाहु प्रणो विभु, 5000 वर्षसम्म जलमा युद्ध भयो। 5000 वर्ष जलमा युद्ध भइसकेपछि बडा आनन्द भयो। 5000 वर्षको प्रभावबाट सारा आनन्दको प्रत्याभूति भएर सब सम्पूर्ण प्रकारबाट आनन्दको खेल भयो, प्रयोजन भयो, नाचे गाए खेले बसे। भगवान नारायण वासुदेवको चरण कमलमा ध्यान मनन कीर्तन इत्यादि गरे। आखिरमा 5000 वर्ष पछाडि लज्जादै थकै लायो अब सुतम बसौँ भन्नुभयो, बसे। ल वरदान माग पनि भन्नुभयो भगवान्ले। के वरदान माग्ने? हामी जित्ने तिमी हार्ने, के वरदान छ दिन्छौ छ र तिमी माग्ने? त्यो एउटा बाहुनको छोरो कमल थोङ्गा बसेको ओर्लिँदै ओर्लिएन, त्यहाँसम्मको सूर्य बाहुनको फलक। अब हामीले त तँलाई कुरमुराइहाल्यौँ, त हार्नेले हामी जित्नेलाई के वरदान दिने? हामी जित्नेसँग माग्नु भने ल हुन्छ तपाईँहरूसँग माग्छु, तर बाचा भन्नुहोस्। हस् हुन्छ, जे माग्नुहुन्छ त्यही दिन्छु। उसो भए मेरो हातबाट तिमीहरू दुवै दाजुभाइलाई कुरमुर्याउन पाऊँ, बस यही के माग्नु भनेपछि ल हो ठुलो वरदान माग्यो तिमीले, तर जल नभएको ठाउँमा मार हुन्छ। च्याप्प समातेर आकाशतिर उड्नुभयो र त्यो दुईटाको पेटलाई चट्टाचट गिणेर फाट फाट बोसो फालिदिनु भएको थियो। ती मोटा पानीमाथि बोसो फालिदिएपछि संस्कृत भाषामा बोसाको नाम मेदा भनिन्छ। पानीलाई माथि त्यसको पाप्राको आदिनी भएर रहेको हुनाले पृथ्वीको नाम हो मेदिनी, है त। अब मेदिनी भन्ने पृथ्वी रैन मेदा गर्ने भन्छ नि भन्दैन, एकै समाप्ति गरिसकेपछि होइन। बाहुनको घोडा पैसा लिएर छुनाओ भन्छ नि भन्दैन, घोडा पनि पैसा माग्न थालेपछि नि अनि यिनलाई कसले राम्रो मान्ने त नि। फेरि ठिकै हात लगाइदियो, पैसा हात राखिदियो भनिदिए त भनिदियो बरु हुन्थ्यो, घोडा पनि पैसा राखिदियो ल भयो। यस कारणले गर्दाखेरिमा त्यति भइसकेपछि मेदिनी भयो। यो मेदिनीको वर्णन, अब पृथ्वीको वर्णन सुन्न चाहिँ भोलि आउनुपर्छ, भोलि नै आउनुपर्छ पृथ्वीको वर्णनका लागि। राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट पृथ्वीको उत्पादनको लक्षण सवत ध्यानको महिमा महाराजका हजुरमा यथार्थ प्रकरणले आज्ञा गरिबक्सु। हस्त सरकार, अब बाँकी अंशको लागि तपाईँ केही सुन्न चाहनुहुन्छ कि भनिकन राजा परीक्षितलाई शुकदेव स्वामी श्रीमद् भागवत महापुराणको महिमाको संक्षिप्त जानकारी प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराणको।
सृष्टि त भयो, आकाश तेज जलवायु पृथ्वी पाँचै महाभूत तयारी भयो। ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन सृष्टि गर्नुभयो ब्रह्माजीले पहिला नम्बरमा भन्ने सम्बन्धमा आद्य महत्सर्ग र यस्ता कारणबाट पहिलो सर्ग ब्रह्माजीले सृष्टि गर्दा पृथ्वीको बीचमा महत्सर्ग सृष्टि गर्नुभयो। द्वितीय तु महान सर्ग, तृतीय भूत सर्ग, चतुर्थ इन्द्रिय सर्ग, पाँचौँ वैकारिक, छैटौँ तमस, सातौँ वैकृतिक, आठौँ जब यस्ता कारणबाट वनस्पति औषधि तोक्सा र विरुद्र, आठौँ जब धेरै पशु पन्छीहरू, कोही एक खुर कोही पाँच नङ कोही दुई खुर भएका यस्ता प्राणीहरू सारा सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यस्ता प्रकारबाट सारा सम्पूर्ण श्वास श्रृङ्गाल मृग व्याघ्र मार्जर सससल्लक कपि गज कुर्म गदा मकरादय कृतबट भान सल्लो भएर यस्ता प्रकारले सारा सृष्टि गरेर लिएर जानुभयो। र अन्ततो गत्वा यसरी सारा सृष्टि ब्रह्माजीले गरिसक्नुभयो। तर एउटा कुरा बिर्सनु भएछ, प्राणी खचाखच सृष्टि भयो तर काल छैन। ल हेर्नुहोस् त कत्रो व्यथा भयो। काल नभएपछि के हुन्छ? कोही मर्दैन। नमरेपछि के हुन्छ? जन्मिया जन्मी नमर्ने भएपछि के रमाइलो हुन्छ र नि त्यो खेल, होइन त? बुद्धिमानी जनले खानुभन्दा पहिला हुर्याउने ठाउँ हेऱ्यो भनेदेखि अनि मात्रै इज्जत रहने हो। जन्मन चाहिँ जन्मिएको छ, अब फेरि त्यो फाल्ने ठाउँ छैन, अब बर्बाद भएन।
टनाटन सृष्टि भएको छ। चिलाउने दाना सबै उम्रिएछ, कटुसका दाना सबै उम्रिएछ, सालका ताल तमाल सल्लाह रसरार्जुन सब उम्रिएको छ। टनन नभइसक्यो जब छैन, कोही मर्दैन, कालै छैन, के पाएर मर्ने को? अनि ब्रह्माजीलाई साह्रै समस्या लाग्यो, ब्रह्माजीलाई साह्रै कष्ट लाग्यो, ब्रह्माजीलाई साह्रै आपत्ति लाग्यो र अनि ब्रह्माजीले विचार गरी बक्सियो, अब मैले के गरौँ होला, के उपाय गर्ने होला, कहीँबाट मेरो उपाय छैन, म कहाँ जाउँ कसो गरौँ भनिकन ब्रह्माजी आत्तिनुभयो। अनि ब्रह्माजीले शान्तपूर्वक, विचारपूर्वक, ध्यानपूर्वक, मननपूर्वक अनि ब्रह्माजीले के आज्ञा गरी बक्स्यो भनेदेखि लौ त मेरो भगवान, मेरो केही उपाय हुन सकेन, अब मेरो केही उपाय नभएको कारणले अब अन्ततोगत्वा मैले यही काम गर्नुपर्छ भन्ने बारेमा अनि ब्रह्माजीले सोच राखेर विचार राखेर न्यायसङ्गतको प्रभावबाट अनि ब्रह्माजीले यसो विचार गर्नुभयो, मेरो केही लागेन, मैले एउटा काम गर्नु पर्यो भन्ने अठोट गरेर ब्रह्माजीले साक्षात्कार परब्रह्म परमात्मा जगतका नारायण प्रभुको ध्यान गर्दै हुनुहुन्थ्यो। सूर्य नारायण चट्ट उदाउनु भयो र 3 हात बित्ता पर गएर ठेलियो। सूर्यको प्रकाश सबै ठाउँमा नभएको एक ठाउँमा मात्रै सूर्यको प्रकाश छिर्यो भने के हुन्छ? त्यहाँ फर्र कण उडे जस्तो देखिन्छ, देखिँदैन? त्यो कणलाई गन्न थाल्नुभयो। गन्दै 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 जाँदाखेरि अणु दौ परमाणु स्यात्, 2 अणुको एक परमाणु, 3 परमाणुको एक तर्सरेणु, 3 तर्सरेणुको एक त्रुटे, 100 त्रुटेको एक वेद, 3 वेदको एक लव, 3 लवको एक निमेष। आँखा झिमिक्क बनाउने बेला बल्ल ल्याउनु भयो ब्रह्माले। 100 धड्कानको एक श्वास, 60 श्वासको एक पला, 60 पलाको एक घडी, 60 घडीको एक दिन एक रात, 7 दिनको एक सप्ताह, 2 सप्ताहको एक पक्ष, 2 पक्षको एक महिना, 2 महिनाको एक ऋतु, 3 ऋतुको एक ऐन, 2 ऐनको एक वर्ष। मनुष्यको परमायु 100 वर्ष, मनुष्यको परमायु 100 वर्ष भयो। अनि त्यसदेखि पछाडिबाट बल्ल काल आयो। काल भने के रहेछ? अब काल आयो, वर्ष आयो। अनि 17,28,000 वर्षको सत्ययुगको आयो, त्रेताको 12,96,000 वर्ष, द्वापरको 8,64,000 वर्ष, कलिको 4,32,000 वर्ष, सबैलाई एक ठाउँमा कट्ठा बनाउँदाखेरिमा 43,20,000 वर्ष हुन गयो। 43,20,000 वर्षको महाराज एक चौकडी, यस्तै दरले 71 चौकडी बितेका दिनमा बल्ल एउटा मनुको पालो पुग्ने, 71 चौकडीका दरले 14 मनुको पालो पुगेका दिनमा बल्ल ब्रह्माजीको एक दिन हुने। यही हिसाबले ब्रह्माजी 51 वर्षको भइसक्नुभयो। ल हो, यस्ता कारणले अब यो काल कहाँ ब्रह्माजीले अरूलाई त्यति सानो आयु, आफूलाई त्यति लामो आयु राखेछन्। आफ्नो हातमा डाडु पन्यु भएपछि कसले त नमिलाउने हो कि होइन? अमेरिकाले नि मिलाए, बिच आउनेले पनि अब हामी त खाँदैनौँ भनेको थियो, झन् ढुट्टो बनाएछन्। अब आउनेले पनि जब पाए खानेले बल गरे हो, संसार यस्तै त हो नि यो संसार। यसै कारणले गर्दाखेरिमा महाराज यही हो। सबै जब यस प्रकारले गर्दाखेरिमा काल भनेको यस्तो, काल भनेको के रहेछ त? को हो त काल? थाहा छ? छैन। काल भनेको समय, भूतकाल, भविष्यकाल और वर्तमान काल, तीन काल हुन्छ हैन? भूतकाल, भविष्यकाल और वर्तमान काल, यो तीन काल। अब काल भनेको समय, हिजो आज र भोलि, संसार यसैले जाने हो भन्नुहुन्छ नि आमाहरू। तिर्सिया पो अहिले आजकाल कहाँ गएको थियौ तिमी, धेरै भयो नि भेट्न भए भन्छ नि, भन्दैन भन्ने गरे यसै छैन। आजकल कहाँ गएछौ, धेरै भयो नि भेट्न भए। आज भनेको आजकाल भनेको हिजो र भोलि कहाँ गएको हो भने हो कि होइन? भन्न चाहिँ जाने यसो बुझ्ने होइन। समयको प्रभावबाट धन्दा गर्नु, समय बलवान हुन्छ। समयको प्रभावबाट कर्तव्यमा पारण रहनु, समयलाई जब कहिल्यै पनि जब सामान्य नसम्झनु, समय बलवान हो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। बाहिर देख्ने आँखालाई छेको जालले, बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई हो जान्न जान्नु भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई त्यो जालले जान जान भन्दा पनि लान्छ कालले।
ए बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्नु भन्दा पनि लान्छ कालले।